Guys, what's up, what's up? ल आज धेरै लामो समयपछि है हामी भ्लगमा आइसकेका छौँ। आज हाम्रो राइड भनेको चाहिँ हेयर दियर हुन्छ क्या, हेयर दियर आच साँखुतिर हुन्छ होइन, छोटो छोटो राइड। आजको चाहिँ आजभोलि एकदम पानी पर्न लाग्यो क्या, त्यही भएर खासै बाहिर पनि हिँड्ने छैन नि त। अनि ठ्याक्क आज शनिबार पनि बाटो खाली पनि हुन्छ नि त काठमाडौँमा शनिबारमा त। पछि चाहिँ हिँड्न सकिँदैन काठमाडौँ वरिपरि, त्यही भएर आज हल्का बाहिर निस्किनु पऱ्यो क्या। ल यतातिर सरिसकेको थियो यार, सही हो सही हो। 219 रहेछ गाइस। हामी ठ्याक्कै गोङ्गाउ बस पार्कमा छौँ होइन, यो त हाम्रो एरिया नै हो नि। आजभोलि राति राति पानी पर्न थालेको, त्यही भएर एकदम मौसम पनि चिसो छ के बाहिर हिँड्दाखेरि है। दिउँसो चाहिँ मजाले घाम लाग्छ लाउनु त। ओ राइड हान्छ नि। अब सोलो मौसममा यसो बाहिरी माहौल चेक गरेर आउनु पऱ्यो नि होइन। पहिला पहिला चाहिँ म्याक्सिममै हिँड्ने हो यो साँखुतिर खासमा, अहिले भने चाहिँ त्यति हिँड्ने। यतातिरको माहौल त यस्तो दामी छ यार, झन् यसलाई यो रिङ रोड बनिसक्यो भने कस्तो हुन्छ होला क्या यतातिर। पुरा गोङ्गाबुतिर म्याक्सिमम् होटलहरू छ नि त, अनि त्यसले गर्दाखेरि एकदम फोहोर क्या, नेपालभरिका मान्छेहरू बसबाट आएपछि यहीँ बस्ने हो नि त, त्यसले गर्दाखेरि फोहोर फोहोर हल्का फोहोर भइरहेको थियो। अहिले त खासै छैन फोहोरहरू पनि होइन। अब यो रिङ रोड बन्यो भने चाहिँ बवालै हुन्छ क्या फेरि यतातिर। ल आज त पानी परेर हो नि त, राति राति पानी परेर उहाँ माथि माथिसम्म देखिरहेको छ यार, भिजिबिलिटी एकदम दामी छ, दामी। हेर्न फेरि यो बेला न बेला बाटो काटेर बगार। यो एरियामा जाम नभएको चाहिँ कहिल्यै हुँदैन यार, यस्तो जाम हुन्छ कि ल यहाँ त पुरा अन्डरपास अथवा होइन फ्लाइओभर बनाए सजिलो हुन्छ क्या यहाँ त। त्यो रिङ रोड बनाउने बेलामा टक्क। ल यहाँबाट सुरु भयो, यतातिर फेरि यो बनेको रिङ रोड हो क्या, भर्खरै बनेर तात्तातै छ, तात्तातै। यस्तो दामी छ नि यहाँबाट। यति मात्रै यो 200 मिटर मात्रै बनेको छैन खासै। यत्तिको भन्ने यत्तिको हुने हो भने भइहाल्यो नि हामी त। ल हामी यहाँबाट चाहिँ यता बौद्धतिर जान्छौँ है guys. You guys should know that हामी बौद्धतिर जाँदैछौँ। यो चाहिँ चाबेल चोक है। बहुत बहुत दिन के बाद आइयो। हिन्दी बोल्न नजान्ने प्राणी चाहिँ नेपालमा बसेर म मात्रै होला हो, ठिक्कै आउँदैन त, बुझ्दाखेरि बुझिन्छ हिन्दी। केएल टावर हाम्रो अगाडि केएल टावर छ है, कुआलालम्पुर टावर त्यो अगाडिपट्टिको। ल हायात रेजेन्सी पुरापुर बन्द, सब आगो लाएर जलाएर हायातको क्यासिनो चाहिँ पुरै लुटेछन्। बौद्धतिर छौँ हामी। 9 8 7 6 5 4 3 2 1 go। Om माने पेमे, ओम शान्ति। प्लेन ठ्याक्कै प्लेनको रुट चाहिँ यहाँबाट पर्दो रहेछ है। क्यामेराले खिच्दै खिच्दैन है, क्यामेराको मेगा पिक्सल भ्याउँदैन कि हाम्रो आँखाको चाहिँ। आज शनिबार नि के को पसल खुलाइरहन्, उनलाई पैसा कमाउन परेको। ल यो चोकमा आइयो है, हाम्रो लेफ्ट गयो भने सुन्दरी जल। यो बाटो त बनाउनु नि हो बाटो यार। आइया यो हो बागमती रिभर है, the holy river, Bagmati river हो यो चाहिँ। पारिपट्टि चाहिँ आइया दक्षिण ढोका है, पारिपट्टि चाहिँ दक्षिण ढोका पर्छ अरे क्या, दक्षिण ढोका, काठमाडौँको दक्षिण ढोका हो कि हो खासमा, पुरा बुझाएको छैन मैले है। ल हाम्रो यो चाबेलको, त्यो चाबेलको होइन, त्यो ट्रायल सेन्टर पनि यहीँ छ है, गाडी बाइकहरूको। मेरो 4 वर्ष भयो अहिलेसम्म लाइसेन्स आएन, नयाँ लाइसेन्स दिन ट्रायल पास गरेको 24 घन्टामा लाइसेन्स दिन्छ अरे आजभोलि त है। हाम्रो चाहिँ अब प्रिन्ट गर्दै होला। यस 4 वर्षसम्म लाइसेन्स नदिने यार है, वर्ष सरकार। ल गाइस, मुलपानी क्रिकेट स्टेडियम हो है, त्यो अगाडिपट्टि देखेको चाहिँ बन्दैछ। यो नि लामो समयसम्म बन्यो, अहिले चाहिँ बनिसक्न सक्न लाग्यो जस्तो लाग्छ मलाई। थकाली खाना आयो भने बाजेको खाजा घर, जहाँ पनि बाजेकै खाजा घर भने बाजेको पेडा पसल, बाजे बिना त नचल्ने भयो यार नेपाल यार। रोयल प्यालेस रहेछ धन्न, बाजेको पार्टी प्यालेस देखेर हिँड्छ यार यहाँ। ल ल ल दामी छ नि यहाँ बिहा रहेछ, बिहामा सुटुक्क छिरेर पुरा रोड हानेर आइदिनुपर्छ क्या। ल साँखु 7 किलोमिटर, जर्सिङ पौका 14, मेलम्ची 35, 35 किलोमिटर। हामी त्यत्रोसम्म जाँदैनौँ, हामी साँखुतिरै हुन्छौँ है आज। बाटो हेर्नु नि, बाटो कस्तो छ। आइयो हामी थलीतिर। च्वास्सा झोल मोमो अरे, खाँदिनँ हो म, खाँदिनँ च्वास्सा झोल मोमो, भर्खरै भात खाएर दिउँसो खान सकिन्छ। च्वास्सा झोल मोमो कस्तो चाहिँ होला त हो, च्वास्सा झोल मोमो पिरो भएर होला च्वास्सा झोल मोमो भन्दा के के हो कुरो। मनोहरा थली भाटभटेनी भन्दा ठुलो, यहाँ सपिङ मल भन्दा नि ठुलो छ यहाँ, हेर्नु न, कागेश्वरी मनोहरा नगरपालिका थली। ल यस्तो नगरपालिकाको अफिस पुरा सपिङ सेन्टरभन्दा ठुलो छ यार। के चाहिँ बनाउने होला के, एउटा यसलाई खाली गराएर उद्योग बनाइदिनुपर्छ, उद्योग, अनि बल्ल मजा आउँछ। आमा काशी त यार भन्न नि मिलेन है गाइस फेरि। हाय हाय के हो घाम। आज यतातिरको एकदम के शान्त भयो जस्तो लागिरह्यो यार, यतातिर झरीपछिको इन्द्रेणी जस्तो लागिरह्यो, झरीपछिको इन्द्रेणी, एकदम वातावरणै अर्को क्या। यतातिरको बाटो चाहिँ सही बनाएको क्या, पुरा साइड साइडमा होइन यो हालेर क्या है, लास्ट कडा यार। त्यतातिरको फाँट क्या, ऊ त्यतातिरको फाँट क्या दामी देखिन्छ नि यतातिर त यार, लास्टै दामी छ क्या यतातिरको भाइब्स। काठमाडौँको छेउ हो नि त छेउ हो नि होइन, काठमाडौँ त काठमाडौँ नै पर्छ यो, यस भ्यालीको छेउ भनौँ न, भ्याली पनि भ्यालीमै पर्छ यो। ल फाइनली हामी साँखुको बजारमा आइयो है गाइज। साँखुको बजारदेखि 1-2 किलोमिटरमा साली नदी पर्छ भने यताबाट पुरानो बजारतिर छ होइन, पुरानो बजार यताबाट नि गइन्छ ठ्याक्क होइन, तर यो बाटैबाट जाउँ न, हाइवे वा कहीँ ल गाइस, हाम्रो यहाँबाट स्ट्रेट गयो भनेपछि 200 मिटरमा साली नदी आउँछ भनेपछि हामी यतातिर जान्छौँ है। साली नदीको बस स्टप त्यही रहेछ, रोडमै पार्क गरेको बस स्टप यार, बहुत परेसानवाला। साँखु सुनसान छ यार बजार। ल मन्दिर गणेश भगवान भुँडी पल्टाएर बसेको।
यो चाहिँ साली नदी है, साली नदी नि अहिलेसम्म पनि पानी छ यार। यसको मूल चाहिँ खतरै रहेछ क्या, ऊ माथिबाट आउने हो होइन मूल चाहिँ। अनि सुक्दै सुक्दैन, हिउँदमा पनि सुक्दैन त यहाँको पानी यार, यो मूलबाट आउने पानी पनि मजाको क्या। आच है धुलो यार। ल बाटो बन्द छ, यता बन्द छ अरे है गाइस बाटो। यहाँ त पुल सुल है पुरा रहेछ त यार, सानो पुल पनि रहेछ यार, सानो पुल। अहिले आएर हेर्छौँ हामी यहाँ। यहाँ उकालो भनिरहेको छ होइन, ऊ त्यहाँ माथि रह जस्तो लागिरहेको मलाई है। पार्वती कुण्ड अनि मन्दिर पनि होइन, के मन्दिर पनि छ क्या। ल यहीँबाट रहेछ। ल गाइस के हो, बाइक पनि जान्छ कि क्या हो? हुन्छ। नारायणेश्वर महादेव मन्दिर है गाइस। ल ल ल ल ल ल। पैदल जङ्गलमा पैदल हिँड्नुको एक्स्ट्रा छ के भाइब्स, फेरि बाइक पनि जान्छ जान त होइन, ल पैदल पनि हिँड्नुपर्छ क्या, पैदल है नजिकै हो नि त, जस्ट 5 मिनट सायद है, म पनि आएको छैन, फर्स्ट टाइम हो। ल यहाँ त झर्नाहरू पनि रहेछ यार, दामी दामी। ल त्यो अगाडिको झर्ना है, यस्तो क्लियर पानी छ यहाँ, पानी फेरि मजाको ठुलै रहेछ क्या यतातिर पानी। ल यतातिर त भाइब्सै छुट्टै यार, दामी यार। ल यहाँ पनि अर्को यार, यहाँ त बर्खामा त सही हुँदो रहेछ यार। ल कस्तो दामी के। ल अहिले हिउँदमा फेरि खोलो पनि ठुलै रहेछ यार, पौडी खेल्न चाहिँ मजा रहेछ। ल वाउ दामी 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 दामी। भनेपछि यता गुफा पनि छ यहाँ है, यस्तो छ मन्दिर, त्यो पानी पनि ल देवीको मन्दिर हो त्यहाँ, देवी दुर्गा। चाहिँ खोलो रहेछ, पौडी खेल्ने पनि मजाको रहेछ कि। अहिले त आज त जाडो छ है, न त पौडी खेल्न हुन्थ्यो। यतै धारो सारो पनि रहेछ यहाँ, मजाको नेचुरल हो है यो सबै। ल यहाँ त ध्वनि पनि रहेछ है। आहा क्या हावा चलिरहेको यार, लास्ट दामी के। यहाँ शिवलिङ्ग रहेछ होइन, शिवलिङ्ग 108 शिवलिङ्ग। म पनि गइदिउँ न। ओ एकदम खतरा ध्वनि रहेछ यार यहाँ त। ल यहाँ ध्वनि भनेपछि यतापट्टि फेरि कुवा, ए कुवा होइन यार, गौरीशङ्कर महादेव। ल ओहो यहाँ त क्या ठुलो ताल पनि रहेछ यार। ल झर्ना सहितको ताल, यहाँ त आउनै पर्ने पो ठाउँ रहेछ एकचोटि यार। ल साली नदीमा पुल पनि रहेछ गाई। वा पुरानो पुल रहेछ। ल